नमस्ते। फाइनल अकाउन्ट्स सुन्दा अलिक गाह्रो लाग्न सक्छ, हैन? तर यो त कुनै पनि बिजनेसको पर्फर्मेन्सलाई नम्बरमा बताउने एउटा भाषा मात्रै हो। आज हामी यही भाषालाई एकदमै सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। ल, एउटा एकदमै सिम्पल प्रश्नबाट सुरु गरौँ न है। सोच्नुहोस् त, एउटा टी-सर्ट बनाउन 5 रुपियाँ लाग्यो अनि त्यसलाई 20 रुपियाँमा बेचियो। अब के नाफा सिधै 15 रुपियाँ भयो त? अहँ, सुन्दा त हो जस्तै लाग्छ, तर बिजनेसमा हिसाब यति सिधा हुँदैन। वास्तविक जवाफ अलि फरक छ। हो, त्यो प्रश्नको भनौँ न सही र कम्प्लिट जवाफ चाहिँ हामीलाई फाइनल अकाउन्ट्सले दिन्छ। यसलाई बिजनेसको वार्षिक रिपोर्ट कार्ड भन्दा नि हुन्छ, जसले नाफाको रियल पिक्चर देखाउँछ।
त्यसो भए यो रिपोर्ट कार्डभित्र आखिर हुन्छ चाहिँ के? आउनुहोस्, अबको सेक्सनमा हामी यही फाइनल अकाउन्ट्सको बेसिक कुराहरूबाट सुरु गरौँ।
ल, अब सिम्पल भाषामा बुझौँ, फाइनल अकाउन्ट्स भनेको के हो? यो खासमा फाइनेन्सियल स्टेटमेन्ट्सको एउटा सेट हो, जुन कुनै निश्चित समय, जस्तै एक वर्षको अन्त्यमा तयार गरिन्छ। यसको मेन गोल दुईटा हुन्छ। पहिलो, बिजनेसले कति प्रफिट कमायो वा लस बिहोर्यो भनेर थाहा पाउने। अनि दोस्रो, त्यो बिजनेसको फाइनेन्सियल कन्डिसन, मतलब आर्थिक अवस्था कस्तो छ भनेर देखाउने।
यो पूरा रिपोर्ट कार्ड खासमा तीनवटा मेन कम्पोनेन्ट्स मिलेर बनेको हुन्छ। पहिलो हो ट्रेडिङ अकाउन्ट, दोस्रो हो प्रफिट एन्ड लस अकाउन्ट अनि तेस्रो ब्यालेन्स सिट। चिन्ता नलिनुहोस्, हामी एक एक गरेर यी सबैलाई हेर्नेछौँ।
ल, हाम्रो जर्नीको पहिलो स्टेपमा जाउँ, कोर प्रफिट पत्ता लगाउने। र त्यसको लागि हामी सुरु गर्छौँ ट्रेडिङ अकाउन्टबाट। यसले के गर्छ भन्दा बिजनेसको मेन काम माने सामान किन्ने र बेच्ने कामबाट मात्रै कति नाफा भयो भनेर देखाउँछ।
यसको सिङ्गल पर्पस भनेको ग्रोस प्रफिट निकाल्नु हो। यसले कसरी काम गर्छ भने सामान बेचेर आएको पैसाबाट त्यो सामान बनाउन वा किन्न लागेको डाइरेक्ट कस्टहरू मात्रै घटाउँछ, जस्तै र मटेरियल्सको मूल्य भयो वा सामान ल्याउँदा लागेको ट्रान्सपोर्ट खर्च।
ट्रेडिङ अकाउन्टको स्ट्रक्चर यस्तो देखिन्छ है। यसको दुईटा साइड हुन्छन्, डेबिट साइड जहाँ खर्चहरू राखिन्छ र क्रेडिट साइड जहाँ आम्दानीहरू। ल, अब एउटा एक्जाम्पल लिएर यसलाई फिल अप गरौँ न त।
ल, हाम्रो एक्जाम्पल सुरु भयो। क्रेडिट साइडमा, मतलब इन्कम साइडमा हामी दुईटा कुरा राख्छौँ। पहिलो, सेल्सबाट आएको टोटल अमाउन्ट, जुन छ 1,20,000 रुपैयाँ। अनि दोस्रो, वर्षको अन्तिममा नबिकी बाँकी रहेको सामानको भ्याल्यु, जसलाई भनिन्छ क्लोजिङ स्टक, त्यो छ 15,000 रुपैयाँ।
अब पालो डेबिट साइडको, यानि कि एक्सपेन्स साइडको। यहाँ हामी के के राख्छौँ? वर्षको सुरुमा भएको स्टक, जसलाई ओपनिङ स्टक भनिन्छ, यो वर्ष किनेको सामान यानि पर्चेजेस र सामान ल्याउँदा लागेको ट्रान्सपोर्ट खर्च, फ्रेट जस्ता सबै डाइरेक्ट एक्सपेन्सहरू यता आउँछ।
अब दुवै साइडको हिसाब किताब गर्दा हाम्रो ग्रस प्रफिट आयो 30,000 रुपैयाँ। यो हाम्रो पहिलो इम्पोर्टेन्ट रिजल्ट हो। तर एउटा कुरा याद राखौँ है, यो फाइनल प्रफिट चाहिँ होइन नि।
हो, त्यही भएर मेन कुरा के हो भने यो ग्रस प्रफिटले बिजनेसको पूरा स्टोरी बताउँदैन। यसले त जस्ट सामान किन्ने र बेच्ने नाफा देखायो। अब रियल प्रफिट थाहा पाउन हामीले अरू खर्चहरू पनि घटाउनु पर्छ र त्यो हो हाम्रो नेक्स्ट स्टेप।
ल, अब अगाडि बढौँ र हेरौँ रियल प्रफिट कसरी निकालिन्छ। यसको लागि हामी सेकेन्ड रिपोर्टको मद्दत लिन्छौँ, जसको नाम हो प्रफिट एन्ड लस अकाउन्ट, छोटकरीमा पीएनएल अकाउन्ट।
पीएनएल अकाउन्टले के गर्छ भने अघि निकालेको ग्रस प्रफिटबाट बिजनेस चलाउन लाग्ने अरू सबै इन्डाइरेक्ट एक्सपेन्सहरू घटाउँछ, जस्तै अफिसको रेन्ट भयो, स्टाफको स्यालेरी, बत्तीको बिल, यस्ता सबै खर्चहरू घटाएपछि आउँछ नेट प्रफिट। यसले प्रफिटको अझ रियल पिक्चर दिन्छ।
पीएनएल अकाउन्टको सुरुवात कसरी हुन्छ भने ट्रेडिङ अकाउन्टबाट आएको ग्रस प्रफिटलाई क्रेडिट साइडमा ल्याएर। हाम्रो केसमा यो 30,000 थियो, हैन? अब यसमा अरू इन्डिरेक्ट इन्कम, जस्तै कतैबाट ब्याज वा कमिसन आयो भने त्यो पनि जोडिन्छ, जुन हाम्रो एक्जाम्पलमा 2,000 छ। अब पालो डेबिट साइडको, मतलब एक्सपेन्स साइडको। यहाँ हामी सबै इन्डाइरेक्ट एक्सपेन्सहरू राख्छौँ। हाम्रो इक्जाम्पलमा स्यालेरी, रेन्ट, एडभर्टाइजिङ जस्ता सबै खर्च जोडेर 10,000 रुपियाँ भएको छ।
र फाइनली टोटल इन्कमबाट टोटल इन्डाइरेक्ट एक्सपेन्स घटाउँदा हाम्रो नेट प्रफिट आयो 22,000 रुपियाँ। हो, यो हो त्यो रियल अमाउन्ट जुन बिजनेसले सबै खर्च कटाएर साँच्चै कमाएको हो। यसलाई बटम लाइन पनि भनिन्छ।
अहिलेसम्म हामीले के हेऱ्यौँ भने बिजनेसले एक वर्षमा कस्तो पर्फर्मेन्स गर्यो।
तर वर्षको लास्ट डेमा त्यसको फाइनेन्सियल हेल्थको स्न्यापसट कस्तो देखिन्छ त? हो, यसको जवाब दिन्छ हाम्रो तेस्रो र फाइनल रिपोर्ट, ब्यालेन्स सिटले।
यो एनालोजीले डिफरेन्स एकदम क्लियर गर्छ। ट्रेडिङ र पिएनएल अकाउन्ट एक वर्षभरिको फाइनेन्सियल मुभी जस्तै हो, जसले इन्कम र एक्सपेन्सको स्टोरी बताउँछ। तर ब्यालेन्स सिट चाहिँ वर्षको लास्ट डेमा खिचिएको एउटा फाइनेन्सियल फोटो जस्तै हो, जसले जस्ट त्यो दिनको फाइनेन्सियल पोजिसन देखाउँछ।
सिम्पल भाषामा भन्नुपर्दा ब्यालेन्स सिटले दुईटा कुरा देखाउँछ। एकातिर बिजनेससँग के के सम्पत्ति, एसेट्स छन् र अर्कोतिर त्यो सम्पत्तिमा अरूको क्लेम कति छ, मतलब बिजनेसले तिर्नुपर्ने दायित्व, लायबिलिटिज र मालिकको इन्भेस्टमेन्ट, क्यापिटल कति छ भनेर।
ल, तर कुरा यतिमै सकिँदैन। एकदमै करेक्ट प्रफिट र फाइनेन्सियल पोजिसन देखाउन हामीले अकाउन्ट क्लोज गर्नुभन्दा अगाडि केही कुराहरू मिलाउनुपर्छ। यिनैलाई एडजस्टमेन्ट्स भनिन्छ र यसले हाम्रो रिपोर्ट कार्डले एकदमै एक्युरेट पिक्चर देखाउँछ भन्ने कुरा इन्स्योर गर्छ।
जस्तै मानिलिनुहोस्, हामीले यो वर्षको रेन्ट तिर्न बाँकी छ। यसलाई आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनिन्छ। अब यो खर्च त यही वर्षको हो नि, होइन? त्यसैले पैसा नतिरे पनि हामीले यसलाई पिएनएल एकाउन्टमा देखाउनै पर्छ। यस्तै एसेटको भ्याल्यु घट्नुलाई डिप्रिसिएसन भनिन्छ। यस्ता अरू पनि धेरै एडजस्टमेन्ट्स हुन्छन् जसले हिसाबलाई अझ करेक्ट बनाउँछ।
ल, आजको यो पुरा डिस्कसनबाट याद राख्नुपर्ने मेन पोइन्ट्स के के हुन् त, छोटकरीमा हेरौँ। ट्रेडिङ एकाउन्टले दिन्छ ग्रोस प्रफिट, जुन डाइरेक्ट कस्टमा बेस्ड हुन्छ। पिएनएल एकाउन्टले दिन्छ नेट प्रफिट, जुन इन्डाइरेक्ट कस्टमा बेस्ड हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट, ब्यालेन्स सिटमा जहिले पनि assets is equals to liabilities plus capital, यो फर्मुला बराबर हुनै पर्छ।
अब जब हामीलाई थाहा भयो कि यी अकाउन्ट्सले कसरी काम गर्छन्, एकछिन सोचौँ त, आफूले चिनेको कुनै पसल वा कम्पनीको फाइनल अकाउन्ट हेर्न पाइयो भने त्यसले त्यो बिजनेसको सक्सेस वा स्ट्रगलको कस्तो स्टोरी बताउला?